दर्शकबिन नमस्कार। यहाँहरूको माझमा आज फेरि अलि फरक प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। धेरै समयको अन्तरालपछि फेरि नेपाली चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, के साँच्ची नै भुन्टीको पेटमा बच्चा बसेकै हो त? यसै सन्दर्भलाई पनि आजको भिडियोमा जोड्न चाहन्छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, के साँच्ची नै भुन्टीका पेटमा बच्चा बसेकै हो त? तपाईहरुलाई के लाग्छ? यो सन्दर्भ आजको भिडियो मार्फत यहाँहरूले पुरा हेर्नुभयो भने सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण पनि आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकबिन, टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिएकै हो त? के अब टोकले र पूर्णिमाको सम्बन्धमा सुधार आउँदैन? यो विषयमा तपाईहरुको धारणा के छ त? जतिसुकै जिद्दी गरे पनि पूर्णिमाले भने टोकलेसँग सम्बन्ध सुधार्ने कोसिस गरेकै छिन्। यसै सन्दर्भमा पनि आजको यो भिडियोमा निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नछुट्नुहोला। दर्शकबिन, आखिरमा किन सम्बन्ध सुधार्न खोजिरहेका छैनन् त टोकलेले? आखिरमा आफ्नी आमा बिमारी भएको बेला पूर्णिमाले वास्ता गर्न छोडिसकेपछि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिएको थियो। के अब टोकले र पूर्णिमाको सम्बन्ध सुधार होला त? तपाईहरुलाई के लाग्छ? त्यो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। भुपेन्द्रले अब भुन्टीसँग माफी माग्लान् त? भुन्टीको पेटमा बच्चा बसेको थाहा पाइसकेपछि भुपेन्द्रले भुन्टीसँग माफी मागेर फेरि भुन्टीलाई भुपेन्द्रको साथमा फर्काउने छन् त? तपाईहरुलाई के लाग्छ? यो बारेमा पनि तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, के साँच्ची नै अब भुपेन्द्र र भुन्टीको सम्बन्धमा सुधार आउला त? यो विषयमा पनि तपाईहरुले आफ्नो धारणा राख्न सक्नुहुनेछ। भुपेन्द्रले भुन्टीलाई आफ्नो साथमा राख्ने छन् त? तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, आज हामी गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछ भुन्टी सिरियलमा भनेर सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। आज हामी चर्चित नेपाली टेलिसिरियल भुन्टीको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव र साथ सहयोगको अपेक्षा गरेका छौँ। त्यसकारण पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा र विश्वास छ। दर्शकबिन, भुन्टी सिरियलमा गत एपिसोडमा के के भएका थिए त सम्पूर्ण जानकारी आजको यसै भिडियो मार्फत गराउनेछौँ भने आगामी एपिसोडमा के के हुँदैछन् सो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने नै छौँ। त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। के कस्तो लाग्छ यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा गरेका छौँ। दर्शकबिन, हाम्रो यो सानो प्रयासलाई यहाँहरूले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। विगतदेखि नै यहाँहरूको माझमा भुन्टी सिरियलका विभिन्न गतिविधिबारे हामीले चर्चा अनि परिचर्चा गर्ने गरेका छौँ। आज पनि यसै सन्दर्भमा निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा गराउन गइरहेका छौँ। आज निकै नै ठुलो कुरा यहाँहरूको माझमा ल्याइरहेका छौँ। दर्शकबिन, के साँच्ची नै भुन्टीको पेटमा बच्चा बसेकै होला त? यति बेला भुन्टीलाई भने पेटमा बच्चा बसेको लक्षण देखा परेको छ। यो सन्दर्भमा सम्पूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, भुन्टी सिरियलमा अब के होला त भन्ने यहाँहरूको जिज्ञासालाई मेटाउने हाम्रो सानो प्रयास मात्र हो। यदि यहाँहरूको मनमा भएका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा भएका कमी कमजोरीलाई पूर्ण रूपमा सुधार गरेर फेरि सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। दर्शकबिन, यति बेला भुन्टीलाई भने पेटमा बच्चा भएको संकेत मिलेको छ। यसै सन्दर्भमा आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला। दर्शकबिन, साँच्ची नै अब दर्शकबिन, के अब साँच्ची नै भुन्टी आमा बन्दैछिन् त? के अब भुपेन्द्र र भुन्टीको बिग्रिएको सम्बन्धमा फेरि सुधार आउनेछ त? यो सन्दर्भ आजको यसै भिडियो मार्फत हामी जोड्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकबिन, भुपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रिनु पर्छ, फेरि भुपेन्द्र र भुन्टी पहिलाको जस्तै खुसी बनेर मिलेर बस्नुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक र कमेन्ट गरेर भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। र भुन्टीले भूपेन्द्रलाई र भूपेन्द्रले भुन्टीलाई माया गर्नुपर्छ भन्ने जतिले कमेन्टमा भुन्टी र भुपेन्द्र लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, के अब साँच्ची नै भूपेन्द्रले भुन्टीको पेटमा भएको मेरो बच्चा हो भनेर स्वीकार्लान् या नस्वीकार्लान्, तपाईहरुलाई के लाग्छ? सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति बेला भुन्टी दुई जीवकी भएकी छिन्, आमा बन्दैछिन् भन्ने कुराले यहाँहरूलाई पनि खुसी मिल्न सक्छ। तर यति बेला भने भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार आएको छ, अर्थात् चिसोपना, उनीहरूबीच विवाद भएको छ। भुन्टीकी आमा बिमारी भएर सहरको हस्पिटलमा ल्याएर राखिसकेपछि भुन्टी र भुपेन्द्र बीच अलिकता दरार उत्पन्न भएको हो। टोकलेले आफ्नी बहिनीलाई माया गरेको देखेर पनि भुपेन्द्र धेरै रिसाएका थिए, किनभने भूपेन्द्रले त्यति बेला शङ्का गरेका थिए। दर्शकबिन, यति बेला भुपेन्द्र र भुन्टीको सम्बन्ध सङ्कटमा परिरहेको छ। यो विषयमा तपाईहरुको धारणा के छ त? यदि तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। दर्शकबिन, भुपेन्द्र र भुन्टीको सम्बन्धमा चिसोपना आउनु हुँदैन, उनीहरू मिलेको हुनुपर्छ, मिलेर बस्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर एउटा लाइक गरेर चाहिँ सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, यति बेला भूपेन्द्रले भुन्टीलाई भने धेरै नै शङ्का गरिरहेका छन्। भुन्टी जब आमा बिमारी भएर हस्पिटलमा बसिसकेपछि भूपेन्द्रले किन शङ्का गरे त? यो विषयमा पनि यहाँहरू जानकारै हुनुहुन्छ होला। यदि हुनुहुन्न भने हामी यस विषयमा पनि प्रश्न पार्न चाहन्छौँ। टोकले र भुन्टी आफ्नै दाजुबहिनी भने होइनन्, तर सानैमा टोकलेलाई ल्याएर बाबु आमाले पालिसकेपछि उनीहरूको सम्बन्ध दाजुबहिनीको भन्दा पवित्र छ। तर यति बेला भने भूपेन्द्रले भुन्टीलाई शङ्काको दृष्टिले हेरिरहेका छन्। भूपेन्द्रले शङ्का गर्नु उपयुक्त हो कि होइन, तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला भूपेन्द्रले भने भुन्टी मेरो होइन, भूपेन्द्रका अनुसार चाहिँ यति बेला भुन्टी टोकलेसँग लागेको भनेर उनले शङ्का उपशङ्का गरेका छन्। त्यसपछि उनले भुन्टीलाई घरबाट निक्लिन बाध्य पारेका छन्। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ त? सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, दाजु बहिनी अथवा दिदीभाइको पवित्र सम्बन्धलाई पनि यति बेला भूपेन्द्रले किन यति शङ्काको दृष्टिले हेरे त? यो विषयमा तपाईहरुलाई पनि चासो हुन सक्छ। यसै सन्दर्भलाई लिएर आज हामी यो सम्बन्धको बारेमा पनि केही प्रश्न पार्ने कोसिस गर्नेछौँ। हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव पाउने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, भूपेन्द्रले भने भुन्टीलाई नाना भाँती सोचेका छन्। उनले आफ्नै दाजुमाथि पनि त्यति घिनलाग्दो व्यवहार देखाएका छन्। आफ्ना परिवारका सदस्यले पटक पटक कुट्दा पिट्दा मार्न खोज्दा पनि भुन्टीले भने आफ्नो श्रीमान, आफ्नो घर परिवारको इज्जतको लागि बाहिर कुनै पनि कुरा गरिनन्। तर भूपेन्द्रले त्यसको उल्टो जवाब दिएका छन् कि उनले आफ्नै दाजु भुन्टीको सम्बन्ध रहेको भनेर आफ्नै दाजु बहिनीलाई त्यति घिनलाग्दो व्यवहार देखाउन कोसिस गरेका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, भुन्टीमाथि भूपेन्द्रले शङ्का गरेर सही गरे कि गलत, तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, तपाईहरुलाई के लाग्छ त? के साँच्चै नै भूपेन्द्रले अब भुन्टीको पेटमा भएको बच्चा मेरो नभएर टोकलेको हो भन्न पनि बेर नलाग्ने छ। किनभने भुपेन्द्र र भुन्टीको सम्बन्धमा दरार आइसकेको छ भने टोकलेको कारण मेरी भुन्टीको घर बिग्रियो, अब मेरो घर बिग्रियो भनेर भूपेन्द्रले उल्टै टोकले माथि आक्षेप लगाइरहेका छन्। यसै सन्दर्भमा हामीले तयार पारेको रिपोर्टमा पनि अब भुन्टी र भुपेन्द्र एक हुन धेरै कठिन रहेको छ। तपाईहरुलाई के लाग्छ त? के साँच्चै नै भुपेन्द्र र भुन्टी एक हुनुपर्छ भन्ने लाग्छ कि भुन्टीले आफ्नो खुसीले रहनुपर्छ भन्ने लाग्छ? तपाईहरुलाई आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर लेखी पठाउन सक्नुहुनेछ। दर्शकबिन, साँच्चै नै भुन्टी दुईजिउ भएको अवस्थामा पनि भूपेन्द्रले यति धेरै घृणा किन गरिरहेका छन् त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण रहनेछ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला। दर्शकबिन, के अब साँच्ची नै भुन्टी र भूपेन्द्रको मिलन हुँदैन त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ। साँच्ची नै अब भूपेन्द्र र भुन्टीको मिलन हुनु हुँदैन भन्ने को को हुनुहुन्छ र भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ, फेरि भुन्टी र भूपेन्द्र पहिलाको जस्तै गरेर बस्नुपर्छ, पहिलाको जस्तै खुसियाली छाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। भुन्टीले पनि भूपेन्द्रको गल्ती कमी कमजोरीलाई माफ गर्नुपर्छ र उनीहरू एक भएर बस्नुपर्छ भन्ने जतिले भुन्टी र भूपेन्द्र फेरि पहिलाको जस्तै खुसी हुनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टी र भूपेन्द्रको बीचमा यति धेरै सम्बन्धमा दरार आउनुको मुख्य कारण के हो त? यो सन्दर्भ पनि आजको यसै भिडियो मार्फत जोड्न गइरहेका छौँ। दर्शकबिन, विगत लामो समयदेखि नै भूपेन्द्रले भुन्टीलाई हेला गर्दै आइरहेका थिए। भूपेन्द्रले मात्रै नभएर भूपेन्द्रका परिवारले भुन्टीलाई हेला गर्दाखेरि पनि भूपेन्द्रको परिवारको इज्जतको लागि भुन्टीले कहिल्यै पनि यो कुरा भुन्टीले भूपेन्द्रलाई भनेकी थिएनन्। विगत लामो समयदेखि नै भूपेन्द्र र भुन्टीको सम्बन्धमा दरार आइरहेको छ। भुन्टीले त विगत लामो समयदेखि भूपेन्द्रको घरमा एकदमै पीडादायी जिन्दगी भोगिरहेकी छिन्। भूपेन्द्रको भाइ बहिनी आमाले भुन्टीलाई एकदमै सताइरहेका छन्। कहिले खान नदिने, कहिले यातना दिने जस्ता घटनाहरू नभएका होइनन्। दर्शकबिन, भुन्टी दुई जिउकी हुँदा पनि भूपेन्द्रकै आमाले भुन्टीलाई तेल पोखेर लडाएर भुन्टीलाई मार्न समेत पछि परेकी थिएनन्। त्यस्तो अवस्थामा पनि भुन्टीले आफ्ना परिवारको इज्जतको लागि कहिले पनि गलत कदम उठाइनन्। उनले जहिले पनि धैर्यताका साथ अगाडि बढिरहिन्। तर यति बेला भने भुन्टीले धैर्यता गुमाइसकेकी छन्, किनभने उनले आफ्नै श्रीमानले आफ्नै दाजुको माथि नाना थरी आक्षेप लगाएपछि भने भुन्टी निकै चिन्तित बनेकी छिन् र उनले घर पनि छोडिसकेको अवस्था छ। यो विषयमा पनि